ज्ञानेन्द्र शाहीसँग तपाईँको नाम जोडिन्छ, विवादमा आइराख्नुहुन्छ होइन। पछिल्लो समयको विषयलाई पनि हामीले भरपुर तरिकाले समेट्न सकेनौँ, त्यो कुरालाई पनि अलिकति प्रश्न पारिदिनु पऱ्यो।
तपाईँले हाँस उठ्ने कुरा गर्नुभयो। ज्ञानेन्द्र शाहीसँग मेरो कुरा जोडिनु साँच्चीकै स्वाभाविक हो, किनकि आज तपाईँले ज्ञानेन्द्र शाही भन्नुभयो, उहाँहरूले भन्नुभयो, र आज अल नेपालले ज्ञानेन्द्र शाही भनेर चिन्छ नि, जुम्ला बाहेक। जुम्लामा त ज्ञानेन्द्र शाही सबैले चिन्थे, सुर्खेतमा सबैले चिन्थे, तर आज विश्वमा ज्ञानेन्द्र शाही भनेर चिनाउने व्यक्तिहरूमध्ये
तपाईँ एकजना हो।
गर्वसाथ म पनि भन्न सक्छु होइन। त्यो भएर नाम जोडिन्छ अनि मेरो भाइ हो, भाइ भएपछि भाइलाई कहिले गाली गर्न पाइन्छ, सम्झाउन पाइन्छ, भाइले पनि गाली गर्छ होइन। त्यो भएर ज्ञानेन्द्र शाहीको कुरा भन्दा पनि अहिले ऊ चाहिँ प्रतिपक्षमा छ।
हो, त्यही त, प्रतिपक्षमा सबैले अहिलेको ज्ञानेन्द्र शाहीको प्रशंसा गरिराखेका छन्, तपाईँले फेरि ज्ञानेन्द्र शाही ठिक छैन भन्नुभयो क्या।
अब मैले प्रतिपक्षमा बसेर ढाकाढुकी लाएर मेरो भाइलाई भने बालेन शाहले यो मान्छे प्रतिपक्षका व्यक्तिहरूले बुझेन होइन। बालेन शाहले गर्नु खोजेको के भनेदेखि हिजो केपी ओली भए, के के भए, को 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 कहाँ कहाँ को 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 प्रधानमन्त्रीहरू भयो नि त, 2 घन्टा 3 घन्टा 1 घन्टा त्यो मान्छे निदाउने गरेर चाहिँ नि संसदमा सम्बोधन गरे।
हो, गरे।
देश के पनि गरेन, माखो मारे मारे माखो नै मारेन, तर नबोलिकन पनि देशको लागि के काम गर्न सकिन्छ होइन। संसदमा सम्बोधन गर्नै पर्दैन होइन, नबोलिकन देशको विकास गर्न सकिन्छ, देशलाई निकास दिन सकिन्छ भन्ने सन्देश बालेन शाहले दिनु खोज्नु भएको। अब यहाँ चाहिँ नि अब हाम्रो भाइहरू, अब दाईहरू, अब जो जो हुनुहुन्छ प्रतिपक्षमा, ज्ञान शाही बोलेन है, के अरे सरी बालेन शाह बोलेन, बालेन शाह आएन होइन।
बालेन शाह बोलेन।
काम गर्नुको लागि बोल्नुपर्छ, काम गर्नुको लागि बोल्नै पर्दैन, नबोलिकन पनि काम गर्छ मान्छेले।
हजुर।
त्यही भएर बालेन शाहले काम गर्दै हुनुहुन्छ, 100 दिन पुगेको छैन, 100 दिन पुग्न दिउँ। अब यो विरोधको लागि मात्रै विरोध भयो क्या, विरोधको लागि मात्रै विरोध भयो। त्यही भएर विरोधको लागि विरोध गर्ने काम छोडौँ, अनि प्रतिपक्षले प्रतिपक्षको भूमिका गरौँ, राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई यहाँनिर यसो गर्नु पायो भनेदेखि राम्रो हुन्थ्यो कि भन्न सकौँ। राघव बिटाएर राजा मै हुँ होइन, म जुम्लाको राजा, म कहाँको राजा, म यहाँको राजा, त्यहाँको राजा, राजा हुने मै हो भन्छ एउटा। अर्को के भन्छ, अबको प्रधानमन्त्री म हो भन्छ।
हेलो, यहाँ आउनु त। कसको फोटो खिच्नु भयो?
त्यही भएर चाहिँ नि जो
किन लिनु भयो?
के को लागि हो फोटो त्यो?
यहाँ खिच्नु भने के छ
यताबाटै खिच्नु भयो है।
होइन, यहाँ फोटो खिचै लगाएर उनीहरूले नि के लाएर हालिरहेको छ क्या?
होइन, त्यो भएर चाहिँ ज्ञानेन्द्र मेरो भाइ हो।
होइन, के को लागि हो त सोध्न त पाइयो नि त, होइन?
मलाई ज्ञानेन्द्र शाहीलाई कसैले गाली गर्यो, ज्ञानेन्द्र शाहीलाई कसैले विरोध गर्यो अथवा ज्ञानेन्द्र शाहीलाई कसैले के भन्यो, मलाई साँच्चीकै मेरो आफ्नो आमाको कोखबाट जन्मिएको भाइ जस्तो लाग्छ, असाध्यै माया लाग्छ, असाध्यै श्रद्धा पनि लाग्छ होइन।
अनि त।
उसको दुःख मैले देखेको छु होइन। उसले त्यो भाँडा बेच्दै गरेका कुराहरू, उसले त्यो चामल बेच्दै गरेका कुराहरू, त्यो सङ्घर्षको दिन होइन, त्यो सम्झिन्छु म। उसले हामी कति रुन्थ्यौँ, हामी कति हाँस्थ्यौँ, हामी कति खेल्थ्यौँ, हामी कति चल्थ्यौँ। मेरै घर, मेरो घर ललितपुर जिल्ला क्षेत्र नम्बर 2 है, मेरो घर हो। उसको विद्यार्थी जीवन क्याम्पसदेखि लिएर त्यहीँ बसेर त्यही गाउँमा बसेर चाहिँ उसले आफ्नो जीवन बिताएको मान्छे। त्यही भएर ज्ञानेन्द्र शाहीको कुराहरू आफ्नो ठाउँमा छ। तर ज्ञानेन्द्र शाहीलाई मैले
भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई राप्रपाले अब अगाडि सार्ने कुरा छ क्या। जनताको, जेनजीको, युवाको अहिले मनमा चाहिँ कर्णालीको हिरो भनेर चाहिँ ज्ञानेन्द्र शाहीलाई राखिएको छ क्या। तपाईँले भित्रबाट बुझ्दाखेरि ज्ञानेन्द्र शाही ठिक मान्छे होइन त?
कर्णालीको हकमा, जुम्लाको हकमा ठिक होला होइन। जुम्लामा पनि उसले घन्टी पनि मै हो, हलो पनि मै हो भनेर दायाँ सोझा छन् जुम्ला पुगेका मान्छे है।
सबै मै हो भन्नुभएको छ। ए हजुर।
जुम्लाको सिन्जा 2मा उसको घरमा पुगेका मान्छे होइन। भनेपछि त्यति जुम्लाका सोझा व्यक्तिहरूलाई घन्टी भनेर झुक
झुक्याए, सोझा जनताले झुक्याए भन्न खोज्नु भएको कि कसो?
होइन त होइन
ज्ञानेन्द्र शाहीले सोझा जनताले झुक्याएर भने।
भने भन्नुहुन्छ। तपाईँ थाहा छ झुकियाएको हो भनेर होइन। सोझा जनतालाई झुक्क्याउनु भन्ने आफ्नो ठाउँमा छ, तर सोझा जनता भने चाहिँ तपाईँ हामी सोझा होइनौँ, काठमाडौँका सोझा होइनन् होला, सुर्खेतका बाठा छन्। तर जुम्लामा चाहिँ नि आजसम्म त्यसले गरे के त ल? जुम्लामा एउटा काम गरे भन्नुहोस् मेरो भाइले,
सबैभन्दा धेरै बजेट लगे भन्छन् क्या कर्णालीमा।
खै त काम गरे, खै त काम गरे,
भइभरको बजेट ज्ञानेन्द्र शाहीले लगे भन्छन्।
खै त काम गरे भने क्या, खै त काम गरे। मैले उसलाई म हो, उसलाई मैले तिमी स्वतन्त्र सडकबाट आवाज उठाउनुपर्छ भनेर उसको अभियानमा एउटा अभियन्ता बनाउने व्यक्ति म होइन। उसले मेरो मसाको पछाडि राखेर म एउटा व्यवहारिक लास चलाउने मान्छे, याद गर्नु मान्छे हुँदैन। आजसम्म यो हातले 7753वटा लास चलाएको छु। मेरो 54वटा जिल्लामा शाखा छ। मैले 5 बज्ने बित्तिकै मेरो 54वटा जिल्लामा सडक केन्द्रित सहरहरूमा सडकमा बस्ने बेसहारा व्यवहार खाना खुवाउँछौँ हामी, होइन। भनेपछि त्यो आफ्नो ठाउँमा छ। तर अब एउटा भाइ अब माया लाग्छ, दुःख लाग्छ, उसलाई कसैले गाली गर्यो भने पनि दुःख लाग्छ, तर
गाली गरे पनि माया चाहिँ लाग्दो रहेछ तपाईँलाई।
असाध्यै माया लाग्छ।
यदि तपाईँ ज्ञानेन्द्र शाहीलाई असाध्यै माया गर्नुहुन्थ्यो भने किन उहाँलाई चाहिँ मर्नु अवस्थाको चाहिँ गाली गलौज गर्नुभएको तपाईँले?
जब जो मान्छेलाई माया गरिन्छ नि त्यो मान्छेलाई मात्रै गाली गरिन्छ, त्यो कुरो तपाईँले याद गर्नुपर्छ, होइन। माया नभएको मान्छेलाई बाधा गरिँदैन, बोल्दै बोल्दैन, होइन। जो मान्छेको माया हुन्छ, जो मान्छेले राम्रो गरोस् भन्छ, त्यो मान्छेलाई गाली गरिन्छ, सम्झाइन्छ। सम्झाएकोलाई गाली गरिया भन्नुहुन्छ।
अनि त्यस्तो शब्दले।